बेला जेनजी आन्दोलनका अगुवा मात्र भनेर चिनिएका सुधन गुरुङले अहिले गुड मर्निङ भनेर फेसबुकमा स्ट्याटस लेख्दा थर्कमान अवस्था सिर्जना हुने गरेको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हाले यता उनले लेखेको एउटा स्ट्याटसपछि आज पनि कोही समातिन्छन् कि भन्ने त्राहिमाम हुने गरेको छ। हुन पनि उनी गृहमन्त्री भएको एक साता पुरा हुँदा 7 हाई प्रोफाइल हिरासतमा पुगेका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
गत शुक्रबार गृहमन्त्रीमा नियुक्त भएका गुरुङले एक साताको अवधिमा 7 उच्च पदस्थ व्यक्तिलाई पक्राउ गरेका हुन्। गृहमन्त्री बनेकै भोलिपल्ट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परेका थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको 23 र 24 भदौको घटना छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको थियो। मन्त्री बनेर पदभार सम्हालेकै दिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको उनले ओली र लेखकलाई समातेका थिए। अहिले त्रिवी शिक्षण अस्पतालमा प्रहरी घेराभित्र उपचाररत रहेका ओली र लेखकमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। ओली र लेखक समातेकै दिन नेकपा एमालेका कर्णालीका नेता कर्णबहादुर मल्ल पनि पक्राउ परेका थिए। 52 वर्षीय मल्ललाई बलात्कार आरोपमा प्रहरीले पक्राउ गरेको हो। पीडित महिलाले फागुन 5 गते प्रहरीमा उजुरी दिए पनि लगातार एक महिनादेखि उनी फरार रहेपछि पीडित भनिएकी ती महिला माइती घरमा अनसन बस्दै आएकी थिइन्। उनीहरू 3 जना पक्राउ परेको भोलिपल्ट 15 चैतमा काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परे। गृहमन्त्री सुधन गुरुङले निवासबाट बरामद भएको रकमको अनुसन्धानका लागि दीपक खड्का पक्राउ परेका बताएका थिए। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्का धुम्बारा स्थित आफू बसेको अपार्टमेन्टबाट समातिएका थिए। उनलाई पनि सीआईबीले नै पक्राउ गरेको हो। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि उनको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। कतिपय सङ्ला नोट प्रदर्शनकारीले लगेका तस्बिर र भिडियो पनि सार्वजनिक भएको थियो। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। अहिले भने सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान अघि बढाएको छ। 15 चैतकै राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पक्राउ परिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले उनलाई पक्राउ गर्यो। उनले एक बालिकालाई घरमा राखेर बाल शोषण गराएको आरोप लागेको थियो। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार भएको थियो। बालिकाको उद्धारका क्रममा महानगरपालिकाको नगर प्रहरी, वडाका प्रतिनिधि र प्रहरी समेत घटनास्थलमा पुगेर मुचुल्का गराएका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटेपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। तर सांसद शर्मा विरुद्ध भने मुद्दा चलेको थिएन। अहिले भने उनी पक्राउ परेकी छिन्। 17 चैतमा जेनजी आन्दोलन हुँदा काठमाडौँका सीडीओ छविलाल रिजाल पक्राउ परे। उनलाई पनि कार्की आयोगले कारवाही सिफारिस गरेको थियो। जेनजी आन्दोलनमा दमन गरेपछि उनी काठमाडौँको प्रमुख जिल्ला अधिकारीबाट एक महिना नपुग्दै बहिर्गमन भएका थिए। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा काठमाडौँका तत्कालीन सीडीओ रिजालले आफूले घुँडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश भनेर नदिएको बताएका छन्। रिजालले भने सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा रिहा भएका छन्। हिजो 19 चैतमा मात्रै व्यवसायी दीपक भट्ट पक्राउ परे। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा उनी तानिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी भट्टलाई पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान अघि बढेसँगै अध्यागमन विभागले व्यवसायी भट्टलाई अध्यागमनको कालो सूचीमा राखेको थियो। विभागले गत सोमबार अध्यागमन विभागलाई पत्र पठाएर उनको पासपोर्ट रोक्का राख्न अनुरोध गरेको थियो।